हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new video को साथ तपाईहरु सम्पूर्णलाई स्वागत छ। अनि म चाहिँ दाउरा लिन जाँदैछु। अनि त्यही हो, अहिले चाहिँ दाउरा लिन जाँदैछु। गर्मी पनि यति धेरै बढिरहेछ कि अहिले गर्मीले मर्नु आँटिसक्यो। अनि त्यही हो, हाम्रोतिर चाहिँ यस्तो छ। यता के छ हल्दी चल्दी। अनि बर्खायाममा चाहिँ मलाई मन पर्ने ठाउँ चाहिँ यहाँ हो। यहाँ आँपको बोट छ। पछि आँप फलेको बेला आँप टिपी खाँदै यहाँ बस्ने, यहाँ बस्नु मजा आउँछ। मलाई मन पर्ने ठाउँ चाहिँ यो यस्तो छ। मकै गोड्दै हुनुहुन्छ अरूहरू चाहिँ, धेरै खनिसक्नु भएको छ हौ। यहाँ छ आँपको बोट। यहाँ चाहिँ ओभर शीतल हुन्छ। अनि यहाँ चाहिँ हामी भोलि पर्सि, अहिले पनि गर्मी छ तर पहिलाको जस्तो मान्छेहरू हुनुहुन्न नि त अहिले, त्यही भएर चाहिँ त्यति भेला हुँदिनँ। कहिलेकाहीँ म आउँछु भन्दा पनि एनी टाइम जस्तै म आउँछु, किनभने यहाँ चाहिँ शीतल हुन्छ क्या। अस्ति यहाँ पूजा भएको थियो, यहाँ यो पूजा हुने ठाउँ चाहिँ। अनि म चाहिँ दाउरा पर लिनु जानुपर्ने छ। यता छ उता मकै। अहिले चाहिँ गर्मी बढेसँगै। हजुर
माता छ को घरमा?
मलाई त थाहा छैन है। बुबा सेनमा मना बुबा सेन न म त बायाँ बेला
तिमीमा त छ नि
यो आमा ढाँटो चाल्यो न यो।
यहाँ छैन हौ, उहाँमा त छ। दाजुहरूकोमा यत्रो यत्रो डाँडा छ, हिजो हामीले खायौँ।
राम्रोसँग खन्दै गर्नु होला, म चाहिँ लाग्यो है। अहिले भरे भेटौँला, दाउरा ल्याउँदाखेरि भेटौँ है। ऊ ल खाया त्यो अब म चाहिँ लागेँ, उहाँहरू चाहिँ काम गरिराख्नु भएको छ नि त। मेरो चाहिँ हजुर अँ बानमा कि को बेला मालिक नि त। त्यही हो। अब चाहिँ म चाहिँ उता काकाहरू आँप खाँदै हुनुहुँदो रहेछ। म चाहिँ आँप खान जानु पर्यो। काका जस्तो सुनिरहेको थिएँ काकै होला बोलाउँदै हुनुहुन्छ। अब म चाहिँ काका त्यहाँ पर त्यहाँ तल जान्छु। त्यहाँ तल बाजेहरूकोमा चाहिँ आँपको बोट छ नि त, अनि त्यहाँ चाहिँ खाने बेला भएको छ। अनि त्यही भएर म पनि आँप खान जानु पर्यो। अब गर्मीको बेला आँप खायो भने घमाउरो निस्किन्छ अरे, तर पहाडमा त निस्किँदैन, घमाउरो आउँदैन पहाडमा त, मधेसमा चाहिँ आउँछ होला खाइहेरौँ, तर आउँदैन यता त, किनभने पहाडमा हावापानी पनि ठिक हुन्छ नि त, त्यति धेरै गर्मी छैन नि त, हावा पनि चलिराखेको हुन्छ। त्यही हो। अब चाहिँ म यता जान्छु। धेरै फलेछ, पोहोर त यस्तो फलेको थिएन त। आमा तर यो के खोया लागिसक्यो होला। म त ऊ जस्तो लागेको थियो नि, सन्ताने काका जस्तो। काट्नु नल्याउनु भएको? ए बिलेटले के गर्नु त नि। ए तपाईँको नुन त थोरै रहेछ।
खाइसक्यो क्या अघि।
यस्तो मौसी रेपा। सबै खाइ उयो भयो, चिसो भयो पेपरै। यो साल त फलेछ, धेरै फलेछ यो साल त। पोहोर त फलेको थिएन, थोरै थोरै मात्रै थियो, यो साल चाहिँ फलेछ। गर्मीमा आँप खाएँ, पिरो भयो। म अब लागेँ, मेरो काम कता म मान्छे, मेरो काम कता म मान्छे कता पुगिसकिरहेको छु। अहिले कति बेला ढिलो भइसक्यो। अब दाउरा लिनु हिँडेको मान्छे आँप खान पुगेँ। त्यही हो, सोचे भन्दा फरक छ जिन्दगी, के सोचिन्छ के के हुन्छ के, त्यही हो। अब त्योभन्दा अब 2-3 दिनमा चाहिँ अलिक ठुल्ठुलो हुन्छ होला, त्यति बेला चाहिँ खानु आउनु पऱ्यो। अहिले चाहिँ सानो छ नि त। अनि मैले सोचिरहेको थिएँ खानु आउँछु भनेर चाहिँ सोचिरहेको थिएँ, फेरि सानै छ होला मासिन्छ भनेर आएको थिइनँ। अनि तर अलिक ठुलो भएछ अनि खायो पहिलोचोटि, यो वर्षको पहिलोचोटि, पहिलोचोटि आँप खाएँ, आजै खाएँ। अनि अरू बेला अबदेखि चाहिँ आँप खाएको खाएको हुन्छु होला।